नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। दबुङमा रोटरीको निशुल्क स्वास्थ्य शिविर सम्पन्न, 332 जनाको स्वास्थ्य परीक्षण, दृष्टिविहीन गर्भवती महिलालाई आर्थिक सहयोग। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 16 क्याम्पसको सम्बन्धन खारेज, आर्थिक र विद्यार्थी संख्याको हिसाबमा धराशायी क्याम्पसलाई फेरि मर्ज गरिने। पर्यटकीय स्थल मानहुँकोटमा पर्यटकीय चहलपहल, सुर्योदय र कुहिरो हेर्नका लागि आन्तरिक पर्यटकको घुइँचो। र सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गर्ने तयारीमा, आगामी वैशाख 9 र 10 गते लगानी सम्मेलन गर्ने। अब समाचार विस्तारमा। स्थापना कालदेखि नै जिल्लाका विभिन्न विकट ठाउँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको रोटरी क्लब अफ दमौलीले शनिबार दुबुङमा स्वास्थ्य शिविर सम्पन्न गरेको छ। क्लबले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत रिसिङ गाउँपालिका 3 दुबुङ स्थित शान्ति आधारभूत विद्यालयको प्राङ्गणमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको हो। शिविरमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण गरी निशुल्क औषधि पनि वितरण गरिएको क्लबका अध्यक्ष रमेश कुमार श्रेष्ठले जानकारी दिए। उक्त शिविरमा 332 जनाले उपचार सेवा तथा स्वास्थ्य परामर्श लिएको कार्यक्रम संयोजक एवं क्लबका पूर्व अध्यक्ष हरिसिंह गुरुङले जानकारी दिए। शिविरमा 6 महिनाको शिशुदेखि 97 वर्षीय वृद्धसम्मको स्वास्थ्य परीक्षण गरिएको आयोजकले जानकारी दिएको छ। नाक, कान, घाँटी, थाइराइड विशेषज्ञबाट उपचार तथा परामर्श, स्त्री तथा प्रसुति रोग विशेषज्ञबाट महिलाहरूको स्वास्थ्य परीक्षण, आँखा सम्बन्धी रोगको परीक्षण, सामान्य पेट, छाती तथा मुटु रोगको परीक्षण साथै निशुल्क औषधि र चस्मा वितरण गरिएको गुरुङले बताए। शिविरमा निशुल्क भिडियो एक्सरेको साथै रगत तथा प्रेसरको पनि परीक्षण गरिएको थियो। सो अवसरमा 102 जनाको आँखा जाँच, 50 जना महिलाको स्त्री रोग परीक्षण, 116 जनाको पेट, छाती तथा मुटु रोगको परीक्षण गरिएको थियो। शिविरमा 64 जनाको भिडियो एक्सरे गरिएको थियो भने 82 जनाको रगतमा सुगर परीक्षण गरिएको जानकारी आयोजकले दिएको छ। सो अवसरमा करिब 10 लाख बराबरको औषधि वितरण गरिएको बताइएको छ। शिविर सम्पन्न भएपछि बाँकी औषधि मौरीबास आधारभूत स्वास्थ्य केन्द्रलाई हस्तान्तरण गरिएको छ। स्वास्थ्य परीक्षणको क्रममा अधिकांश बिरामीले आफ्नो समस्या लामो समयसम्म लुकाएर राखेको पाइएको गण्डकी मेडिकल कलेजकी स्त्री रोग विशेषज्ञ डाक्टर स्मारिका आचार्यले जानकारी दिइन्। परीक्षण भएका मध्ये अधिकांशमा पाठेघरको संक्रमण देखिएको आचार्यको भनाइ छ। विशेष गरी स्त्री रोग भएका महिलाहरूले आङ खस्ने समस्या हुँदासम्म पनि पीडा सहेर बसेको स्थानीय 56 वर्षीय तीर्थमाया मगरको कुराबाट पनि स्पष्ट हुन्छ। उनलाई 10 वर्ष पहिलादेखि नै तल्लो पेट दुख्ने समस्याहरू सुरु भएको भए पनि उपचारको प्रक्रिया यही वैशाखबाट मात्र सुरु गरेको बताइन्। रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले शिविरको उद्घाटन गर्दै रोटरीसँगको सहकार्य र सद्भाव निरन्तर रहने बताए। स्वास्थ्य सेवा लिन अस्पताल जान नसक्ने अवस्थामा रहेका नागरिकलाई लक्षित गरी रोटरीले शिविर ल्याएको बताउँदै उनले आभार व्यक्त गरे। सोही अवसरमा Rotary Club Ripley West Virginia अमेरिकाका पूर्व अध्यक्ष चक रे कर्नरले वास्तवमै स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका नागरिकलाई रोटरी दमौलीले निशुल्क स्वास्थ्य सेवा प्रदान गरी उत्कृष्ट काम गरेको बताए। साथै उनले शिविरका लागि निरन्तर सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। क्लबका अध्यक्ष रमेश कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पालिकाकी उपाध्यक्ष गेनुमाया थापा, वडा अध्यक्ष भीमबहादुर थापा, जोन 22का असिस्टेन्ट गभर्नर इम कुमार मल्ल, आदिकवि भानुभक्त क्याम्पसका प्रमुख महाप्रसाद हडखले लगायतले बोलेका थिए। कार्यक्रम क्लबका सचिव हरि कार्कीले सञ्चालन गरेका थिए। शिविर सम्पन्न गर्नका लागि रिसिङ गाउँपालिका वडा नम्बर 3 अमेरिका स्थित रोटरी क्लब रिप्ले ग्राफन्ड स्पेन्सर वेस्ट भर्जिनिया र रिभिभिनले न्यू जर्सीको सहयोग रहेको थियो। साथै स्वास्थ्य कार्यालय तनहुँ, गण्डकी मेडिकल कलेज पोखरा, दमौली अस्पताल, रत्नहरी मेमोरियल अस्पताल दमौली, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र शुक्ला गण्डकी, न्यू पाण्डे चस्मा घर, मित्रता स्वास्थ्य क्लिनिक र मौरीबा स्वास्थ्य चौकीको प्राविधिक सहयोगमा शिविर सञ्चालन भएको हो। आदिकवि भानुभक्त क्याम्पस, मितेरी गाउँ, लालीगुराँस आमा समूह र शान्ति सेवा युवा क्लबले स्थानीय रूपमा शिविरलाई सहयोग गरेका थिए। 2000 सालमा स्थापित रोटरी दमौलीले विशेषज्ञ चिकित्सकको पहुँचबाट टाढा रहेका विकट गाउँ बस्तीमा निरन्तर निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। यसैबीच रोटरी क्लब अफ दमौलीले एक दृष्टिविहीन गर्भवती महिलालाई आर्थिक सहयोग गरेको छ। रोटरीको निशुल्क स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षणका लागि आएकी रिसिङ 2 काहुकी 27 वर्षीय विष्णुमाया मोपाङलाई क्लबले 12,100 आर्थिक सहयोग गरेको हो। केही समय अघि सुगर रोगका कारण आँखाको ज्योति गुमाएकी उनको घरको आर्थिक अवस्था नाजुक रहेको र गर्भको पनि 9 महिना चलिरहेको कारण उनलाई मानवीय भावनाले सहयोग गरेको क्लबका अध्यक्ष रमेश कुमार श्रेष्ठले जानकारी दिए। उनलाई सुत्केरी खर्च होस् भन्ने उद्देश्यले शिविरमा सहभागी रोटरीका पदाधिकारी तथा सदस्यहरूबाट तत्कालै रकम सङ्कलन गरी सहयोग गरिएको हो। उनको 5 वर्षीय छोरी पनि बहु अपाङ्गता भएकी छन् भने अहिले उनी आफ्नो आमासँग बसोबास गर्दै आएकी छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका 16वटा क्याम्पसको सम्बन्धन खारेज भएको छ। 32 क्याम्पस मध्ये गाभिएर 16वटा भएपछि 16 क्याम्पसको सम्बन्धन त्रिभुवन विश्वविद्यालयले स्वत खारेज गरेको हो। गएको जेठमा त्रिभुवन विश्वविद्यालयले एक अर्कामा समायोजन हुन चाहने क्याम्पसलाई निवेदन दिन असारसम्मको समयसीमा तोकेर सूचना जारी गरेको थियो। सोही अनुसार परेका निवेदनका आधारमा क्याम्पसहरूलाई समायोजन गरेको त्रिभुवन विश्वविद्यालय योजना निर्देशनालयका निर्देशक ध्रुव गौतमले जानकारी दिए। विद्यार्थी संख्या कम हुने र आर्थिक अवस्था कमजोर हुने क्याम्पसहरू गाभिएका छन्। दुईवटा गाभिँदा एउटा क्याम्पस स्वत खारेज हुन्छ। हाल 32वटा क्याम्पस गाभिएर 16वटा बनेपछि 16वटा क्याम्पस खारेज भए उनले भने। यसकारण भयो खारेजी। ध्रुव गौतम, निर्देशक, त्रिभुवन योजना निर्देशनालय। शिक्षक जनशक्ति र विद्यार्थी अभावका कारण क्याम्पसलाई गाभ्नुपर्ने अवस्था आएको बताइएको छ। त्यसैले विद्यार्थी संख्या कम भएका र आर्थिक अवस्था कमजोर रहेका क्याम्पसहरू गाभिएका छन्। दुईवटा गाभिँदा एउटा क्याम्पस स्वत खारेज भएको छ। निर्देशक गौतमका अनुसार समायोजन भएपछि उनीहरूको व्यवस्थापन पनि सहज भएको तथा विद्यार्थी संख्या बढेको बताए। यसअघि विश्वविद्यालय अनुदान आयोगले मर्ज गर्ने बारे अध्ययन पनि गरेको थियो। 2079 मङ्सिरमा गरिएको अध्ययन अनुसार देशभर 100 भन्दा कम विद्यार्थी भर्ना रहेका क्याम्पसको संख्या धेरै पाइएको थियो। अध्ययनमा 218 सामुदायिक, 300 निजी र 21 आङ्गिक क्याम्पस गरी 539 क्याम्पसमा विद्यार्थी संख्या समायोजन भन्दा कम देखिएको थियो। ती क्याम्पसले विद्यार्थी खर्च व्यवस्थापन समेत गर्न नसकेको अध्ययनले देखाएको छ। सरकारी तथ्याङ्क अनुसार हाल देशभरिका विभिन्न क्याम्पसमा कुल 4,62,000 विद्यार्थी उच्च शिक्षा हासिलका क्रममा छन्। तर विदेश जाने विद्यार्थीको संख्या बढेसँगै क्याम्पसहरूमा विद्यार्थी घटेपछि त्रिभुवन विश्वविद्यालयले मर्जर प्रक्रिया अघि बढाएको थियो। त्रिभुवन विश्वविद्यालय अनुदान आयोगमा 32 क्याम्पसले मर्जरका लागि निवेदन दिएका थिए। सूर्योदय हेर्न आउने पर्यटकले मानहुँकोटका होटल खचाखच भएका छन्। सूर्योदय र सूर्यास्त हेर्न आउने पर्यटक बढेपछि ब्यास नगरपालिका वडा नम्बर 5 स्थित मानहुँकोट होटल खचाखच भएको हो। सूर्योदयपछि देखिने बादलको दृश्य हेर्न 2 दिन अघिदेखि नै होटल बुक हुने गरेको स्थानीय होटल व्यवसायीको भनाइ छ। असोजदेखि आन्तरिक पर्यटकको चाप बढेपछि होटल खचाखच भरिएको मानहुँकोट स्थित होटल भ्यू टावरका सञ्चालक प्रेम रावतले बताए। आफूहरूसँग रहेको 7वटा कोठा र 2वटा त्रिपाल 2-3 दिन पहिले नै बुक भइरहेको उनले सुनाए। मानहुँकोटमा अहिले पर्यटकको चाप बढ्दा होटल पनि खचाखच भरिएको छ। रावतले भने, पर्यटकीय याममा 2-3 दिन पहिले नै होटल बुक हुने गर्दा हामीलाई पनि राहत मिलेको छ। पर्यटकको चाप बढेपछि मानहुँकोटमा 10वटा होटल सञ्चालनमा आइसकेका छन्। धेरै पर्यटक मानहुँकोट आउन् भन्ने उद्देश्यले आफूले समूहमा आउनेलाई लक्षित गरी एक रात बास, 2 छाक खाना, नास्ता र चियासहित प्रति व्यक्ति 1100 कायम गरेको होटल मानवकोट एन्ड रिसोर्टका सञ्चालक पूर्ण श्रेष्ठले बताए। आफूले 3वटा त्रिपालबाट मानवकोट आउने पर्यटकलाई सेवा दिएको मानवकोट होटल सञ्चालक 30 वर्षीय मिलन थापा मगरले बताएका छन्। उनले प्रति त्रिपालको शुल्क प्रति रात 1000 लिने गरेका छन्। एउटा त्रिपालमा 4 जनासम्म सुत्न मिल्छ उनले भने। आन्तरिक पर्यटकको चाप बढेपछि होटलको क्षमता विस्तार गर्ने योजना उनले बनाएका छन्। आफूहरूले दैनिक 50 जनासम्म राख्ने गरी होटल सञ्चालनमा ल्याएको अम्ब्रेला होटल एन्ड रिसोर्टका सञ्चालक सुनिल सुनामले बताएका छन्। होटलमा दैनिक 200-300 जनालाई सेवा दिइरहेको उनको भनाइ छ। मानवकोटबाट देखिने सूर्योदय र बादलको दृश्य निकै आकर्षक लागेको धरानबाट आएकी 52 वर्षीय निरु राईले बताइन्। बादलको दृश्य पनि यस्तो राम्रो देखिएला भन्ने मैले सोचेको थिएन। अझै यसको प्रचार प्रसार गर्न सके सबैलाई मानवकोटको बारेमा जानकारी हुने थियो उनले भनिन्। मानवकोटको विकासका लागि आफूहरूले पर्खाल निर्माण लगायतको काम गरिरहेको व्यास नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष विष्णु कुमार श्रेष्ठ हिमालले बताएका छन्। सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गर्ने भएको छ। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने तयारी भइरहेको अर्थमन्त्री प्रकाश शरण महतले जानकारी दिएका छन्। लगानी सम्मेलनका लागि अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति छ। उक्त निर्देशक समितिको पहिलो बैठक आइतबार बसेको हो। समितिको बैठकपछि अर्थमन्त्री महतले लगानी सम्मेलन आयोजना हुने बारे जानकारी दिए। लगानी सम्मेलनका लागि तयारी थालिएको छ। यो लगानी सम्मेलनमा विदेशी लगानीको कुरा मात्र होइन, नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने हो। लगानी सम्मेलनबारे विदेशी राजदूतावासलाई परिचालन गरिनेछ। अर्थमन्त्री महतले भने लगानी सम्मेलन आयोजना गर्नका लागि मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति छ। तेस्रो लगानी सम्मेलनको सचिवालय लगानी बोर्डको कार्यालयमा रहने जनाइएको छ। लगानी सम्मेलनका लागि आवश्यक कानुनी सुधार, प्राविधिक विषय, लगानीकर्तालाई सम्मेलनबारे जानकारी दिने लगायतका काम कार्यान्वयन समिति र प्राविधिक समिति मार्फत गरिनेछ। लगानी सम्मेलनका लागि कुन आयोजना सोकेसमा लैजाने भन्ने बारे पनि तयारी गर्न पनि अर्थमन्त्री महतले निर्देशन दिएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दबुङमा रोटरीको निशुल्क स्वास्थ्य शिविर सम्पन्न, 332 जनाको स्वास्थ्य परीक्षण। दृष्टिविहीन गर्भवती महिलालाई आर्थिक सहयोग। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 16 क्याम्पसको सम्बन्धन खारेज, आर्थिक र विद्यार्थी संख्याको हिसाबमा धराशायी क्याम्पसलाई फेरि मर्ज गरिने। पर्यटकीय स्थल मानवकोटमा पर्यटकीय चहलपहल, सूर्योदय र कुहिरो हेर्नका लागि आन्तरिक पर्यटकको घुइँचो। र सरकारले तेस्रो लगानी सम्मेलन आयोजना गर्ने तयारीमा, आगामी वैशाख 9 र 10 गते लगानी सम्मेलन गर्ने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।